नमस्कार, म टेक नारायण भट्टराई। दर्शकवृन्द, सुरुमै एउटा ताजा समाचारलाई छोटकरीमा सकेर आजको मूल प्रसङ्गहरूमा जाउँला। रासोपा सभापति रवि लामिछानेलाई फेरि पनि कारागार अर्थात् थुनामै पठाउने अदालती आदेश आज जारी भएको छ। बुटवल सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत्र 22 गते त्यतैको उच्च अदालतले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। तुलसीपुर उच्च अदालतको त्यो आदेशलाई सर्वोच्च अदालतले पनि सदर गरिदियो। 4 महिनादेखि रूपन्देही कारागारमा बन्दी जीवन बिताइरहेका रविले आफूले सहकारी ठगी नगरेको तर आफ्नो भागमा पर्न आउने बिगो बापतको रकम धरौटी तिरेर आफूलाई छाडिदिन भन्दै जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका थिए। रविले सोही निवेदन उप आज सोमबार न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले रविलाई जेलमुक्त गर्ने होइन, कारागारमै थान्कोमा रहनुपर्ने भनी आदेश दिएको छ। फेरि पनि कारागार मुक्त हुने रवि र रासोपा पक्षधरको आशामा तुषारापात भएको छ। पूर्वपक्षका लागि थुनामै रहेको स्थितिमा पनि आफ्नो भागमा पर्न आउने बिगो बुझाएपछि कारागारबाट मुक्ति पाउने कानुनी आधारमा टेकेर रवि लामिछाने छुट्न सक्ने जो आशाको त्यान्द्रो थियो त्यो पनि चुडेको छ। हो, रवि र रासोपाले चाहेको भन्दा विपरीत फैसला अदालतबाट आज आएको छ। अब आजको मूल प्रसङ्गमा जाउँ। मदन भण्डारी फाउन्डेसनको टेको हालेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय बनेपछि राजनीतिमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली झस्किएका छन्। ओलीले मदन र विद्या दुवैको अपमान हुने गरी, मानमर्दन हुने गरी अभिव्यक्ति दिएका छन्। ओलीले मदन भण्डारी परिवारले ठगी खाने भाँडो बनाएको सम्म यो स्तरको ओली आशय र वक्र दृष्टि बज्रेको छ। मदन भण्डारी फाउन्डेसनलाई विद्यादेवी भण्डारीले अस्त्र बनाएको ओली बनाइ छ। ओलीको वक्तव्यलाई यहाँ हुबहु उतारौँ। त्यो मदन भण्डारी फाउन्डेसन भन्ने के रहेछ? त्यसलाई किन व्यक्तिगत बनाइएको होला? त्यो व्यक्तिगत हो कि परिवारको हो? त्यो फाउन्डेसन श्रीमान श्रीमतीको पो हो कि? ओलीको वक्तव्य शैली हामीलाई थाहै छ। त्यो फाउन्डेसनले कसैको परिवारका लागि काम गर्छ कि कम्युनिस्ट आन्दोलनको लागि पनि काम गर्छ? किन त्यसलाई ठगी खाने भाँडो बनाइएको हो? ओलीलाई पहिला यहाँ सुनौँ।
मदन भण्डारी फाउन्डेसन पार्टीले बनाएको होइन, त्यो आफै बनाएको हो। त्यतिकै व्यक्तिगत बनाएको छ, एउटा व्यक्तिको हो कि परिवारको हो, जस्तो श्रीमान श्रीमतीको संस्था हो कि आन्दोलनको निम्ति काम गर्छ कि के हो, त्यो एउटा ठगी खाने भाँडा भएको छ। त्यो पार्टीका नाममा बनाइएका संस्था हो। यस्तो खालको हुन हुँदैन।
ओली उत्रिएपछि वक्तव्यको सीमा पनि भत्किन्छ। मदन भण्डारी फाउन्डेसनका प्रति, मदन परिवारका प्रति ओलीको अलि निचतम कोटिको यो वक्तव्य। दर्शक, केपी शर्मा ओलीसँग विद्यादेवी भण्डारीको टक्करवाला प्रसङ्ग हामी सबैलाई थाहा छ। केही मत्थर भएको ओली विद्या टकराव भित्रभित्र यो प्रकार भुसको आगो बनिरहेको इसारा हो यो। ओली अब त मदन भण्डारी उप नै मानमर्दनमा उत्रने सुरमा छन्। एमाले राजनीतिक पुँजी सरह भजाइरहेको मदन भण्डारीको नाम ओलीका लागि अब इरिटेसन दिगदारीमा बदलिएको यो आभास मिलेको छ। विद्या भण्डारीको निजी सरह राजनीतिक उपयोगमा आउन थालेपछि मदन भण्डारी फाउन्डेसन नै ओलीलाई अवैध लाग्न थालेछ। अलि पहिलेसम्म त ओलीले यो फाउन्डेसन आफै भजाएका याद नै छ, तर अहिले विद्याको राजनीतिक ब्यानरमा मदन भण्डारी फाउन्डेसन उपयोगमा आउने सिलसिला छ। एमालेमा ओलीकै स्थान ओगट्ने गरी विद्याले सक्रियता बढाएपछि ओलीले पार्टी बैठकबाटै विद्यालाई राजनीतिमा फर्कन, पार्टीमा फर्कन रोक लगाइदिइहाले, तगारो बनिदिए। काउन्टरमा विद्याले पनि पत्रकार सम्मेलन गरेर आफूलाई रोक्ने प्रयास नगर्न ओलीलाई चेतावनी पनि दिइन्। विद्यालाई आफ्नो बुताले भ्याएसम्म रोक्न तुलिएका ओलीका लागि अब मदन भण्डारी फाउन्डेसन घाँडो बनेको छ। विद्याको घाँडो फेरि अलि सल्टाए कि जस्तो लागेको थियो, फाउन्डेसन अर्को घाँडो। विद्याले बानेश्वरमा मदन स्मृति गाँसिएको एक भवनमा सम्पर्क कार्यालय नै खोलेर राजनीतिक सक्रियता नरोक्ने जनाउ दिएपछि ओली अब मदनतर्फ निशाना दाग्न कसिएका छन्। मदनले आफ्ना बेला चुनावी प्रचारको केन्द्र बनाएको बानेश्वर स्थित एउटा भवनलाई विद्यादेवीले सम्पर्क कार्यालय थापना गरेर पुनः उपयोगमा ल्याएपछि ओली भाउन्निएका हुन्। यो प्रकार मदनको विरासत विद्याले हडप्न खोजेको भन्दै ओली चिडिएका छन्। मदन फाउन्डेसन विद्याले हडप्न खोजेपछि ओलीले आफ्ना विश्वासका नेता प्रदीप गेवाललाई उक्त फाउन्डेसनमा थप सक्रिय भूमिकामा उतारेका छन्।
दर्शक, ओली देउवाले हाँकेको कथित शक्तिशाली वर्तमान सरकार न भुइँको न भाँडको हालतमा अर्कातर्फ दरिएको छ। सरकार कुद्छ भन्थे सत्ताधारी दुई ठुला दल घस्रिएको हालतमा छ। क्या बात भन्ने काम केही छैन, न त यो सरकारको विसर्जन र अर्को सिरा आरम्भको कुनै गुन्जायस नै छ। धन्न एक वर्ष अवधि भने ओली सरकारले घचेटेको छ। अघिल्लो 1.5 वर्षमा झन्डै आधा दर्जन बदलाव झेल्नु परेकोमा ओली देउवा मिलेर कम्तीमा सरकारको आयु भने अलि लम्ब्याएका छन्। एक वर्ष त खपत भयो, तर दुई ठुला दल मिलेपछि अलिक गतिला अलिक गहकिला कदमको जो अपेक्षा हो त्यो भने पुरा भएको छैन। बाँकी दल साइड लाग, भुरा मजौलाहरू सानाहरू, बाँकी दल साइड लाग। पारामा काङ्ग्रेस एमाले दुई प्रमुख दल नै सत्ता सहकार्यमा जुटेपछि अलि आशा बढाउने ठानिएको थियो। काम कदम त्यो प्रकार आउलान्, तर निराशा झन् बढ्दो छ। केही प्रतिनिधि आवाजलाई यहाँ सुनौ जो सत्ता निराशाको झल्को दिन्छन्।
हाम्रो सरकारको कार्यक्षमता छैन।
सरकारको गति बढ्नुपर्छ। कुनै पनि यो या त्यो इन्तु परन्तु if but भनिराखेर सरकारले ढिलाइ भएको कुरामा कसैलाई दोष लाएर हुँदैन।
त्यसले मेरो चिन्ता चाहिँ एक वर्ष खेर गयो, अर्को एक वर्ष खेर नफालौँ।
दुईटा दलको बीचको हाम्रो जुन समझदारी हो त्यो समझदारीमा यसले एक ढङ्गको दरार उत्पन्न गर्छ।
वर्षको मूल्याङ्कन गर्दाखेरि चाहिँ अब सोचे जस्तो काम हुन सकेको छैन।
त्यो हिसाब किताब त्योको बारेमा अब कुरा नगरौँ। त्यो किन दिन सरकार भनेको दिन गनेर बस्ने हो र? अनि हामी के अब 365 दिन घट्यो, 64 भयो, 63 भयो, हाम्रो पालो आयो औँला भाँच्दै बस्ने हो र?
यो प्रकार सत्ताधारी कित्ताबाटै आफ्नै सत्ताका उप खेदो खनिएपछि विपक्षीको आवाज सुन्नु पर्यो र परेन। खास गरी नेपाली काङ्ग्रेसको पक्ष नै, सत्ताधारी पक्ष नै यो प्रकार ओली सरकारका प्रति अलि निराश छ। दर्शक, गत आम चुनावको परिणामले पुराना दललाई सच्चिने या सकिने यो दुई विकल्प दिएको निकै चर्चा भयो। सकिने या सच्चिने खुबै प्रचलनमा आउँथ्यो नि। आगौँ चुनावको आसपासमा अलि माहौल थाहा लाग्ला, अहिले नै त अड्कलबाजी गर्दा अलि हतारो हुन्छ। तर हालसम्मको आवधिक गणनामा मूल्याङ्कनमा पुराना दलहरू न सच्चिने न सकिने, बरु यथास्थितिमै थच्चिने, गुजर बसर यही प्रकार चल्ने देखिँदैछ पुराना ठुला दलहरूको। अर्कातर्फ राजावादीदेखि नयाँ वैकल्पिक स्वतन्त्रहरूको हालत पनि आकलन गरिए जस्तो अलि सुमधुर सुदृढ देखिएन। नयाँ वैकल्पिक राजावादीहरूको पनि धर्म रायको हालत छ त्यता पनि, न पुराना न नयाँ वैकल्पिकवालाहरू दुवै फाँट हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै हो भने जस्तो स्थितिमा गुज्रिरहेका छन्, गुजारा चलिरहेको छ। पुरानालाई पछार्ने नयाँको हाँक हुन्थ्यो, अहिले नयाँलाई पछार्न पुरानाले तिगडम खपाएका छन् र केही हदमा नयाँका प्रति पुराना हाबी जस्ता भएका छन्। नयाँमा परिपक्वता र शुद्धताको अलिक खडेरी परेको छ, कैफियत नयाँमा पनि जब्बर छ, त्यसैले जब्बर धकेलाइमा त परिरहेका छन्। राजावादीकै पछिल्लो उतार चढावले पनि दर्शाएको छ कि उतार चढाव यो प्रकार अलिकति आकलन गर्न मुस्किलको हालत हकिकतमा छ। खास अन्तर नपर्ने नेपालको राजनीतिमा यो समूल नजारा मिलिरहेको छ, राजनीतिक स्थिति त्यो प्रकार चलिरहेको छ, हुन्छ नि खास अन्तर नपर्ने। नयाँ आएकाहरूलाई अलिकति भए पनि नर्मी भाव राखौँ न त नयाँलाई भन्नेमा गगन थापा, विश्वप्रकाश शर्मा पुस्ताहरू, योगेश भट्टराई पुस्ताहरू समेत देखिएनन्, ख्यालमा राखेनन् नयाँलाई अलि नर्मी भाव दर्शाउन भन्नेसम्म। गगन थापालाई यहाँ प्रतिनिधिमा सुनौ।
नेपाली कङ्ग्रेसको सभापति श्रद्धेय शेरबहादुर देउवा, नेकपा एमालेको अध्यक्ष श्रद्धेय केपी शर्मा ओली र माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आजको दिनबाट नेपालको राजनीतिबाट हामी सन्यास लिन्छौँ भनेर भन्नुभयो भने म सबैभन्दा खुसी मान्छे हुन्छु। नेपालको राजनीति अहिले डेलिभर गर्न नसक्ने जुन ठाउँमा गएर अड्किएको छ वा तपाईँले भनेको जस्तो लार्जली वितृष्णा छ, यसको एउटा मेजर कारण भनेको नेपालको मेन लिडरसिप चेन्ज नभएर हो।
दर्शक, ओली देउवा प्रचण्डले कहिले सन्यास घोषणा गर्लान् र राजनीतिक फाँटको कप्तानी पाइएला भन्दै बकोध्यानम भन्छ नि, यो प्रकार गगन थापाको अभिव्यक्तिले जनाउँछ कि यो सिङ्गो गगन पुस्ताहरू कुन प्रकारको मनोदशामा छन्। उहाँहरू भनिरहनु भएको छ देउवा ओली प्रचण्डहरूले सन्यास लिनुहोस्। जे होस्, ठुला राजनीतिक दलभित्र पनि गगन थापाहरू जस्तो अलिक तेज धार जो मानिन्थ्यो अलि भुत्ते भुत्ते भइरहेको स्थिति चाहिँ छ। राजनीतिमा अझै पनि नयाँ पुस्तामा गनिने गगन थापा, विश्वप्रकाश, योगेश इत्यादिहरू आफै बेला मौका नखपाइकन पुरानिएका जस्ता हालतमा छन्। न बेला न मौका। दाई पुस्ताले छाड्नेवाला छैनन्। तलबाट गगनका पनि भाइ पुस्ताहरूले दस्तक मात्रै होइन दनक नै दिन थालिसके। ओली देउवा प्रचण्डको राजनीतिक विरासत ढल्ने बेलासम्म गगन पुस्ता आफै बाइपास पो भइजाने हुन् कि खतरा त पैदा भइसकेको छ। सभापति रविको अनुपस्थितिमा केन्द्रीय नेताहरूका बीचमा असमझदारी अर्कातर्फ छ, बेमेल चर्को बनिरहेको छ रासोपातर्फ। पुरानाको यो भयो, नयाँको पनि उस्तै छ। आफ्नै बलमा पार्टी चलाउने खुट्टी रासोपाको सहायक नेतृत्वमा रविपछिको नेतृत्वमा देखिएको छैन। जनताका खास प्रतिनिधि बन्नुपर्ने मेयर बालेन शाह सर्वसाधारणको पहुँचबाट टाढै रहन्छन्। बालेनको आफ्नै पारा छ। बालेनको राजनीतिक परिपक्वता र प्रशासनिक समन्वय कौशलतामाथि बारम्बार प्रश्न उठिरहेका छन्। हर्क साम्पाङ आफ्नै पारामा मग्न छन्। स्थानीय जिम्मेवारी सम्हाल्न हर्कको पारा ठिकठाक देखिए पनि राष्ट्रिय राजनीतिको जिम्मेवारी निभाउने ल्याकत हर्कले बनाउन सकिरहेका छैनन्। नयाँतिरको पारा यस्तो छ। दर्शक, राजनीतिमा नयाँ पुस्ताका मानक जस्ता बनेका रवि बालेन हर्कहरूको उभारलाई खहरेको संज्ञा दिने यी खहरे हुन्, गडगडाउँछन्, साइड लाग्छन्, खहरेपछि स्थिर रहँदैनन् प्रकारले खहरेको संज्ञा दिने ओली देउवा प्रचण्ड बल गरेरै आफ्नो त्यो पक्ष भाष्य प्रमाणित गर्न तुलिरहेका छन्। केही हदसम्म सफल पनि भएका छन् यिनलाई खहरे खुट्याउन र किनाराकृत गर्न। मत नतिजाको तात्तातो दबावले उबेला पुराना दलमा सुधारको चर्को बहस छेडिएको थियो गत चुनावपछि, तर नयाँहरू आफैमा एकताबद्ध परिपक्व हुन नसक्दा पुरानालाई हाई सन्चोको माहौल बन्दै बन्दै गयो। 12 वर्ष ढुङ्ग्रोमा राख्दा समेत कुकुरको पुच्छर बाङ्गाको बाङ्गै भने जस्तो हालत ठुला पुराना दल र नेताहरूको त छँदैछ। उल्टो सुधार्न भनी आउनेहरूलाई समेत सत्ता खालमा आऊ भनी भनिकन निम्त्याएर फुल्याएर फकाएर खोटहरूमा उनीमाथिकै खेलेर पुराना नेताले रजगज डग्न नदिने आफ्नो खुराफात अजमाए। नयाँ भनिएकाहरू पनि सत्ता खालमा लसिनेदेखि मात्तिने बत्तिने र बिस्तारै किनारामै हुत्तिने आफ्नै हालत बनाएका छन्। नयाँले पनि पुरानालाई तह लगाउन उत्रिएका नयाँहरू आफै तह लाग्ने हालतमा रक्षात्मक छन्। रासोपा, नागरिक उन्मुक्ति, जनमत यी नयाँ अलि पार्टी दल तहमा लगायतका नयाँ उम्रिएका आकार लिने ठानिएका, अलि आकार लेलान् कि भन्ने ठानिएका दलहरू नै सत्ता हतारोमा देखिहाले। माउरी महको लोभमा चास्नीमा गाडिएको जस्तो हालत त रवि, सिके राउत, रेशम चौधरी सम्मको देखियो नै। ओली देउवा प्रचण्डकै फेरो समात्नु पर्ने मतिभ्रष्ट हालत आफ्नो नबनाएको भा हुन्थ्यो नि भन्ने नै ज्यादातर मत छ। तर बनाइ त हाले। हुन त चुम्बकमा तानिने फलाम नै त हो, गुणधर्मी फलाम नै त तानिने हो। चुम्बकमा हिरा सुन चाँदी गएर चुम्बकमा गाभिने त होइन। राजनीति त्यो हो। राजनीति फाँट त्यस्तै छ, त्यहाँ उस्तैको त आकर्षण हुने होला र त भयो त्यस्तै। जस्तो कि जनजनमा बदनामी सहेरै पनि ओलीको फेरो समाउन उत्रिएको रासोपालाई खाँचो आफ्नो टरेपछि उनै ओलीले एमाले नै पाता फर्काइदियो रासोपालाई। त्यसपछि देउबा दल काङ्ग्रेसले कोर्रा ठोकिरहेको छ, त्यसमाथि थपेर गुप्त स्तरमा प्रचण्ड समेत ओली देउबा माफिक भूमिकामै त छन् नयाँका प्रति। सत्तामा रहँदा ताउर माउर अलि बढी चर्काएका रवि लामिछाने सत्ता च्युत हुनासाथ हिरासत हुँदै कारागारसम्मै धकेलिए। आजको अदालती निर्णयले पनि थप अझै कारागारमा रहनुस् भनिकन रविलाई उतैको ठेगाना इसारा गरिदियो। रेशम रञ्जिता जोइपोईको नागरिक उन्मुक्ति र सिके राउतको जनमत अझै पनि ओली देउवासँगै सत्ताका प्यासी सरह कुम जोडिरहेका छन्। सत्तामा अलिकति मनमुटाव अलि भने जस्तो नहुँदा गनगन गर्ने, नत्र सत्तामा त चाख छँदैछ। राजनीतिक विकल्पको हाँक दिनेहरूले आफ्नै धार भुत्ते तुल्याइरहे। निकै विचारणीय वक्तव्य छ कि रासोपालाई यो त धोकेबाज हो भन्ने साबित गर्नकै लागि रासोपाको रवि लामिछानेहरूको हैसियत जगमा उदाङ्ग पार्नकै लागि हामीले उनीहरूलाई फकाई फुलाई सरकारमा सामेल गराएका हौँ। कसले भनेको? एमाले महासचिव शङ्कर पोखरेलले। संक्षेपमा यो वक्तव्य अंश फेरि एकबार स्मरण गरौँ।
गृह मन्त्रालय चाहे हामीले पहल कदमी लिएरै प्रदान गर्यौँ। शिक्षा मन्त्रालय मागे हामीले पहल कदमी लिएरै प्रदान गर्यौँ। बाहिर राख्यो भने आकर्षण रहिरहन्छ, परीक्षणमा लग्यो भने चाहिँ के रहेछ भन्ने कुरा जनताले छिटो बुझ्न पाउँदछन्। अहिलेको रासपाका नेता कार्यकर्ताहरूको चाहिँ आफ्नो स्वार्थका लागि एक प्रकारको भरोसाको केन्द्र कुन थियो भनेर भन्दाखेरि नेकपा एमालेको अध्यक्षको निवास थियो, बस रुट त्यहीँ हुने गर्दथ्यो। तपाईँ हामी सबैले देख्या हो नि त।
क्या बात, सत्ताको चारा हालेर रासपाहरूलाई रविहरूलाई जालमा पारियो, एमाले महासचिवको वक्तव्य। दर्शकवृन्द, पुराना दलहरू आफू सकिने सच्चिने होइन, बरु नयाँहरूलाई सकाइदिने, आफू सच्चिनु पनि नपर्ने, सकिनु पनि त्यो त दिलचस्पी हुने नै भएन, सकिने त कुरै भएन, बरु नयाँहरूलाई नै सकाइदिने प्रति हमलामा डटिरहेका छन्। यो प्रकार रवि कारागार, बालेनको हातपाउ बाँधिएको सरहको हालत, हर्क आफ्नै हर्क बढाइमा रमेका छन्। उनीबाट खुबै जोखिम ठुलो छैन ठुला दलका लागि, हर्क साम्पाङका तर्फबाट देखेका छैनन् दलहरूले। खुद्रा हमलामा फेरि पनि तैपनि हर्क साम्पाङ आफ्नै स्वभाव र दलीय सेरोफेरोका कारणले परि नै रहेका छन्। धरानतिरको हालत। दर्शकवृन्द, 2079 को गत आम निर्वाचनबाट जसरी नयाँ र स्वतन्त्रको चमत्कारिक इन्ट्री नेपालको राजनीतिमा दलीय यो व्यवस्थामा भयो, 2084 पनि उस्तै प्रकारको नयाँ चुनावी चमत्कारको परिणामको आशा आमजनले गरिरहेका छन्। तर कसलाई पत्याउने कसलाई नपत्याउनेको स्थिति अहिले आवधिक हामी छलफलमा छौँ, विश्लेषणमा हालत छ, कसलाई पत्याउनु कसलाई नपत्याउनु स्थिति, दोधारको स्थिति पुनः पैदा भएको छ राजावादीका हकमा समेत उतार चढाव। नयाँहरूकै आपसी बेमेल, अपरिपक्वता र कैफियतहरूका कारण नयाँमा पनि आशा साँगुरिएको छ। तसमा अघिल्लो निर्वाचनमा राजावादी माहौल अहिलेको जस्तो त्यति थिएन, चमकमा थिएन, चकमन्ना हालतमा थियो। अहिले अलि चमक छ राजावादीका हकमा, अहिले स्थिति अलि फेरिएको देखिन्छ। आगामी 84 निर्वाचनका लागि राजावादी फ्याक्टरको पनि अलि बलियो प्रभाव रहने अड्कलबाजी अहिले छ, आवधिक अड्कलबाजी। राजावादी अलि परिपक्व र स्थायी होलान्, किनभने अलि पुरानो विरासतवाला चिज पर्यो यो, राप्रपा पनि अलि अनुभवी दलमध्येमा पर्छ, अलि जाने भोगेको भन्छ नि, देश खाएर शेष पल्टेकोवाला दल। तर उतार चढाव र उथल पुथल त्यहाँभित्र झन् मच्चिएको छ पछिल्लो समय। राप्रपा दलमा झन्झन सकस र आपसी अविश्वासको स्थिति छ, विश्वास धर्म आएको छ। यो प्रकार दर्शकवृन्द, नयाँ र पुराना दुवै थरीले मिसन 84 का नाममा राजनीतिक बजार हल्ला त निकै पिटेका छन्। आवधिक मूल्याङ्कनमा के नयाँ के पुराना असरदार खासै दुवै कित्ता देखिँदैनन्। योले चाहिँ अलि उछिन्छ है भन्ने प्रकारको देखिएको छैन। आगाउँ चुनावको सम्मुखमा माहौल अलि प्रष्ट भइजाला, अहिले नै त त्यति यो हामीले आवधिक मूल्याङ्कन गर्न खोजेको, अलि आकलन सुलभ होला, चुनावको सम्मुखमा अलि थाहा हुन्छ। हालका लागि उस्तै उस्तै हो नानु प्रकारको हालत छ नयाँ पुरानाका बीचमा। अब जाउँ विश्राममा। पुनः स्वागत छ। घरेलु राजनीतिबाट अब अलि पर विश्व राजनीतिको चर्चामा आज अलिकति जाउँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर कूटनीति अर्थात् अहिले चलिरहेको ट्यारिफ हङ्गामाले पछिल्लो समय विश्वभर तरङ्ग उठाएको छ। अन्य देशहरूसँगको व्यापार घाटा कम गर्ने र अमेरिकी उत्पादनलाई नै अधिक महत्ता दिने भन्दै ट्रम्पले आयातित वस्तु तथा सेवामा एकोहोरो कर बढाउँदै लगेका छन्। ट्यारिफ कूटनीतिका नाममा अहिले यो नीतिले, अमेरिकी नीतिले विश्वव्यापी खैलाबैला र कूटनीतिक असन्तुलन, व्यापार असन्तुलनहरू लगायतका पैदा गरिरहेको छ। दोस्रो कार्यकालका लागि राष्ट्रपति निर्वाचित भएदेखि नै आलोचकका नजरमा अनेक उटपट्याङ चलाइरहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गतिविधिले विश्वका शक्ति राष्ट्रहरू सतर्क र केही हैरान बनेका छन्। विश्व बजारमा असन्तुलन पैदा भएको छ भने कूटनीतिक सम्बन्धमा पनि आनका तान फरक पर्ने परिदृश्यहरू विकसित हुँदै गएका छन्। कतिसम्म भने हाम्रै छिमेकी भारतले समेत अमेरिकासँग भारत क्षुब्ध बनेर बरु चीनसँग सम्बन्ध विस्तारको नीति लिन थालेको छ भारतले। यो नयाँ आयाममा भारत विश्व राजनीतिमा प्रवेश गर्न खोजेको स्थिति छ। यस्ता विहङ्गम शक्ति सन्तुलनमा अन्तर पर्ने परिदृश्य डोनाल्ड ट्रम्पका कारण विश्व राजनीतिमा पैदा भएका छन्, कूटनीतिमा पैदा भएका छन्। अमेरिकालाई चेतावनी दिइएको छ कि एक मना है हुकुम र सनकका कारण विश्वको अर्थनीति, राजनीति, व्यापार तहस नहस हुन सक्छ र त्यसको प्रमुख चपेटमा अमेरिका स्वयं पर्न सक्छ। विश्वका शक्ति राष्ट्रहरूका बीचमा तीव्र गतिमा नयाँ ध्रुवीकरणको सम्भावना देखिँदैछ। एसियाली शक्ति राष्ट्रहरू भारत, चीन आपसमा नजिकिँदै गएका छन्। अर्को शक्ति राष्ट्र रसिया समेत भारत र चीनसँग जोडिएर संयुक्त रूपमा संयुक्त राज्य अमेरिकाको प्रतिरोध गर्ने कसरतमा लागि परेको यो परिदृश्य विश्व राजनीतिमा अहिले नोटिसमा छ। मैमत्त शैलीका कारण डोनाल्ड ट्रम्पले विश्व सम्बन्धमा अमेरिकी दशा र दिशा बदल्न खोजेकोमा अमेरिकाभित्रै पनि निकै खैलाबैला र बहस पैरवी अहिले चलिरहेको छ। अमेरिकाले आफ्ना चिर मित्रहरू, सहयोगीहरूलाई समेत गुमाउँदै जाने भय पनि अमेरिकामा छाएको छ। ट्रम्पलाई काँधमा बोकेर चुनाव जिताउने धनाढ्य व्यापारी एलन मस्कसँग ट्रम्पको सम्बन्ध चिसिएको छ। उनीहरू आपसमै झगडामा उत्रिए, मिलेर चुनाव जिते, जिताए, व्यापार खेलाहरू चलाए, तर छोटो अवधिमै फेरि झगडामा उत्रिए आपसमै। ट्रम्पको कदमले अमेरिकाभित्रै चरम महँगी बढेको छ, नागरिकहरू आक्रोशित बनिरहेका खबरा छन्। स्वदेशी उत्पादनलाई प्रश्रय दिने, अलि महत्ता दिने भन्दै एकहोरो अघि बढेका ट्रम्प आफ्नै मुलुकमा आलोचित बन्दै गइरहेका छन्। ट्रम्प र मोदी बीचको सम्बन्धमा दरार पैदा भएको छ र भारत यो बीचमा अलि गुमसुम र अन्तरतलमा केही नयाँ आयाममा, नयाँ कदममा भारतले सोचिरहेको भनेर अहिले विश्वव्यापी चर्चा छ। दोस्रो कार्यकालका लागि राष्ट्रपति निर्वाचित भए यता यो सम्बन्ध बलियो देखाउने प्रयास दुवैतर्फबाट भएको थियो। खास गरी भारत र अमेरिकाको विश्वमा अन्य राष्ट्रहरूसँग न्यु खोजे पनि भारतको सवालमा डोनाल्ड ट्रम्प अलि नरमी पेश हुने आशा मोदीले गरेका थिए। सोही कारण ट्रम्पको गतिविधिमा मोदीले प्रत्यक्ष परोक्ष समर्थन जारी गरेका थिए। कतिसम्म भने ट्रम्पलाई विजयी बनाउनमा मोदी चुनावी मैदानमा समेत अप्रत्यक्ष संलग्न भएका भनी खैलाबैला। तर पछिल्लो ट्यारिफवाला निर्णय पश्चात भारतमा मोदीको स्ट्यान्डको चर्को आलोचना भइरहेको छ। खायो भेट्यौ खुदो प्रकारले ट्रम्पलाई उचाल्नेमा मोदीको भूमिका रहेको अहिले ट्रम्पले नै एक प्रकार लोप्पा खुवाइदिएको प्रकारको बुझाइ। मोदी सरकारले पनि अमेरिकासँग सम्बन्ध चिस्याउने, अलि सम्बन्धलाई नयाँ सिराबाट सोच्ने सङ्केतहरू दिइरहेको छ। भारतले अमेरिकाबाट नयाँ हतियार र विमान खरिद गर्ने योजना एक्कासी स्थगित गर्ने निर्णय गरेको छ भने रक्षा मन्त्री राजनाथ सिंहको तय अमेरिका भ्रमण रद्द गरिएको छ। बरु अन्ततिर कुद्न अमेरिकाका विरोधी खेमातर्फ राष्ट्र शक्ति राष्ट्रहरूसँग कुद्नमा भारतले दिलचस्पी देखाएको छ। यसलाई अमेरिकी ट्यारिफ नीतिकै प्रतिक्रियाको रूपमा भारतले नयाँ सिरा आरम्भ गरेको अर्थाइएको छ। विश्व बजारमा चिर प्रतिद्वन्द्वीका रूपमा रहँदै आएका भारत चीन पछिल्लो समय सम्बन्ध विस्तारमा लागेका छन् र यो एसियाको कूटनीति, राजनीति, व्यापार नीति समग्रमा भारत चीनको नयाँ सिराले बेग्लै अध्याय सुरु गर्ने सम्मका चर्चाहरू चलिरहेका छन्। उच्चस्तरीय कूटनीतिक भेटघाट बाक्लिँदै गएको छ भारत र चीनका बीचमा। अनि तिक्तता बिर्सेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीनको भ्रमणमा संलग्न हुने, चीन जाने तय भइसकेको पनि खबर छ। युरोप र एसियाका राष्ट्रहरूको उच्चस्तरीय राजनीतिक, आर्थिक तथा अन्तर्राष्ट्रिय सुरक्षासँग सम्बन्धित सम्मेलनमा भाग लिन भारतीय प्रधानमन्त्री मोदी चीन जान इच्छुक देखिनुले चीनसँग भारतको सम्बन्ध सुधारको लय देखाइरहेको छ। भारतीय विदेश सचिव विक्रम मिश्रीको जनवरी 2025 को बेजिङ भ्रमण र चीनी उपविदेश मन्त्री सन वेइङडोङको जुनमा भारत भ्रमण जे होस् आपसी परराष्ट्र मन्त्रीहरू र परराष्ट्र ओहदाको बीचमा यो प्रकार अलि सम्बन्ध बढ्दै र राष्ट्र प्रमुखका बीचमा त्यसपछि भ्रमण तयको सिलसिला अगाडि बढ्दैछ। लगातार संवाद र सहकार्यमा अहिले चीन र भारत सम्मुख छन्। भारतीय विदेश मन्त्री एस जयशङ्करले विगत 9 महिनामा सम्बन्धमा देखल सुधार भइरहेको दाबी गरेका छन्। चीनसँगको सम्बन्धमा सीमा विवादमा आपसी समझदारी गर्ने गरी दुवै देशहरू अघि बढेका छन्। दुई देशका बीचमा भिसा नीति अलि सहज, अलि खुकुलो बनाइएको खबर छ। पर्यटन, सांस्कृतिक आदान प्रदान र व्यावसायिक साझेदारीमा अलि वृद्धि हुने गरी दुई देशले सम्बन्ध विस्तार गरिरहेका छन् भारत र चीनले। हाम्रा दुई छिमेकीको यो सम्बन्धको आयाम, यसका बाछिटाहरू नेपालमा पनि पर्ने नै छन्। कुन प्रकार पर्छन् त्यो प्रत्यक्षमा छ। भारत र चीन बीचको यो सम्बन्ध सुधार प्रयासले विश्व शक्ति केन्द्र खास गरी अमेरिका बिस्तारै पश्चिमबाट पूर्वतर्फ स्थानान्तरण हुँदै गएको विश्लेषण पनि अहिले चलिएको छ। साथै डोनाल्ड ट्रम्पको पछिल्लो ट्यारिफ नीति र मैमत्त अलि सनकी रवैयाले विश्वमा नयाँ ध्रुवीकरण र नयाँ परिस्थितिको, कूटनीतिक परिस्थितिको एउटा बीजारोपण नयाँ सिराबाट हुँदै गएको देखिन्छ। ट्रम्प नीतिको विरुद्धमा यसअघि नै चीन र रुस नजिकिँदै गइरहेका प्रष्टै भ्यौ मिल्यो। अमेरिकी कदमको विरुद्धमा एक भएर लड्नुपर्ने आवश्यकता ठानेको रुसले आफ्नै अग्रसरतामा रुस, भारत, चीन RIC नामक त्रिकोणीय संवाद सुरु गर्ने प्रस्ताव अघि सारेको छ। रुसले नयाँ यही हो मौका पारामा आफूलाई अगाडि उभ्याएको छ। भारत र चीन यसतर्फ सकारात्मक देखिएका छन् रुसको प्रस्तावतर्फ। विश्वकै दोस्रो ठूलो अर्थतन्त्र चीन र तीव्र आर्थिक विकास गरिरहेको भारतले अर्को विशाल अर्थतन्त्र रुससँग सम्बन्ध विस्तार गर्ने स्थिति बन्यो यदि भने ट्रम्प र अमेरिकी जो अलि विश्व राजनीतिमा प्रचलनमा आउँछ कि दादागिरी अमेरिकी, त्यो अलिक कमजोर हुन सक्ने, अमेरिकाको प्रभाव अलि खुम्चन सक्ने अहिले विश्लेषण विश्वव्यापी चलिरहेको छ। यो प्रकार विश्व राजनीतिमा, विश्व अर्थतन्त्रमा, विश्व कूटनीतिमा अलिकति अन्तर पर्ने खालका इसाराहरू मिलिरहेका छन्। कारण केन्द्रमा छन् डोनाल्ड ट्रम्प। हवस् त, आजका लागि तय समय सकियो। म बिदा हुन्छु। नमस्कार।